आज हामी एउटा चाखलाग्दो लेखमा केन्द्रित छौँ। शीर्षक छ टाढाको माया।
ए, टाढाको माया, चाखलाग्दो सुनिन्छ।
हो। यसले एउटा प्रश्न सोध्छ कि दूरीले साँच्चै सम्बन्धमा असर पार्छ त?
अँ
वा यो केवल हाम्रो मतलब मनको भ्रम मात्र हो?
हो, यो त धेरैले सोच्ने कुरा हो नि।
हो नि। अनि यो स्रोतले के भन्छ भने यदि दुई मन एक अर्काप्रति वफादार छन् भने भौतिक दूरीले खासै फरक पार्दैन रे।
हजुर। ए, त्यस्तो पो?
हो। आज हामी यही कुरामा अलि गहिरिएर कुरा गरौँ न त।
हुन्छ हुन्छ।
कसरी वफादारी, विश्वास अनि धैर्यताले टाढाको सम्बन्धलाई पनि मतलब जीवन्त राख्न सक्छ भन्ने बारे।
एकदम। यहाँनेरि चाखलाग्दो कुरा के छ भने नि, धेरै मान्छे के सोच्छन् भने दूरीले सम्बन्ध कमजोर बनाउँछ।
भन्नुहोस् न। हो त, सामान्य सोचाइ त्यस्तै छ।
तर यो स्रोतले ठिक उल्टो तर्क दिन्छ।
साँच्चै?
यसले भन्छ कि साँचो प्रेम छ भने दूरीसँग डराउनु पर्दैन, बरु कहिलेकाहीँ यसले प्रेमलाई झन मतलब बलियो बनाउन सक्छ रे।
ए, बलियो बनाउने कसरी?
खै, स्रोतको भनाइ अनुसार दूरीले गर्दा यादहरू अझ गहिरो हुन्छन्।
त्यो त हो।
अनि एक अर्काको महत्व अझ बढी महसुस हुन्छ रे।
हो। अनि यसले साना साना कुराहरूको महत्त्व पनि बढाउँछ होला, होइन त?
बिल्कुल।
जस्तो कि फोन म्यासेजहरू, भिडियो कलहरू।
ओ हो नि, सामान्य अवस्थामा सामान्य लाग्ने कुराहरू पनि टाढा हुँदा कति विशेष हुन्छन्।
स्रोतले यसलाई कसरी व्याख्या गर्छ?
स्रोतले यसलाई भावनात्मक लगानीसँग जोड्छ।
भावनात्मक लगानी।
हो, जब भेटघाट हुँदैन नि, तब कुराकानी गर्ने हरेक सानो प्रयास, हरेक शब्दले ठूलो अर्थ राख्छ।
जस्तो कि?
जस्तो एउटा सामान्य के छ भनेर पठाएको मेसेजले पनि म तिम्रो कति ख्याल राख्छु भन्ने गहिरो भाव बोक्छ रे।
ए।
अनि लामो समयपछि भेट हुँदाको क्षण त स्रोतले भन्छ त्यो त स्वर्ग जस्तै हुन्छ रे।
कस्तो हुन्छ रे? वाउ।
किनभने त्यो लामो प्रतीक्षाको मिठो फल हुन्छ नि त।
हो त नि। अनि विश्वास र धैर्यताको कुरा नि, त्यसको भूमिका कस्तो हुन्छ?
विश्वास र धैर्यता। स्रोतको अनुसार त यी दुई कुरा टाढाको सम्बन्धको मतलब खम्बा नै हुन्।
खम्बा नै?
हो, किनभने दूरीले गर्दा शङ्काहरू, असुरक्षाका भावनाहरू आउन सक्छन्।
त्यो त स्वाभाविक हो।
तर विश्वासले ती सबैलाई जित्छ। अनि धैर्यता चाहिँ किन चाहियो भने तुरुन्तै भेट्न पाइँदैन, सँगै हुन पाइँदैन, त्यो अवस्थालाई स्वीकार्न सक्नु पर्यो।
हो, धैर्यता त चाहियो नि।
अनि स्रोतले अर्को कुरा के भन्छ भने कहिलेकाहीँ दूरीले हामीलाई सम्बन्धको साँचो मूल्य सिकाउँछ रे।
त्यो कसरी?
किनभने हामीले माया गर्ने मान्छे साथमा नहुँदा कस्तो हुन्छ भन्ने अलिअलि थाहा पाउँछौँ।
ए, हो त।
यसले गर्दा वफादारी, एकअर्काप्रतिको समर्पण झन महत्त्वपूर्ण लाग्न थाल्छ।
भनेपछि यो स्रोतको मुख्य सन्देश के हो त? यो अलि बढी आशावादी जस्तो सुनिन्छ।
आशावादी मात्रै होइन, यो सम्बन्धको भित्री शक्तिमा केन्द्रित छ जस्तो लाग्छ।
भित्री शक्ति।
हो, निचोड के हो भने यदि भावना साँचो छ, मनमा माया छ, सम्मान छ, अनि दुवैजनाले सम्बन्धलाई महत्त्व दिएका छन् भने त्यो किलोमिटरको दूरी त बाहिरी कुरा मात्रै हो।
केवल बाहिरी कुरा।
यो त समयको खेल जस्तै हो रे, जसलाई विश्वास र धैर्यताले जित्न सकिन्छ।
मतलब मायालाई भौतिक दूरीले छेक्न सक्दैन।
सक्दैन। स्रोतको तर्क त्यही हो।
यसले त सम्बन्धलाई हेर्ने पुरै दृष्टिकोण नै फरक बनाइदिने रहेछ।
हो नि। अनि यदि यसलाई अझ फराकिलो नजरले हेर्ने हो भने यो स्रोतले के भन्न खोज्दैछ भने सम्बन्ध टिक्ने कि नटिक्ने भन्ने कुरा बाहिरी परिस्थिति जस्तै किलोमिटरको दूरी भन्दा भित्रको कुरा जस्तै वफादारी, विश्वास, प्रतिबद्धतामा बढी भर पर्छ।
भन्दा ए।
जस्तो कि स्रोतले अन्त्यमा भन्छ, माया मनमा हुन्छ, नक्सामा खिचिएको दूरीमा होइन।
कति गहिरो कुरा। यसले त झन सोच्न बाध्य बनायो।
के कुराले?
यदि स्रोतले भने जस्तै दूरीले वफादारीको परीक्षा लिन्छ, सम्बन्धलाई अझ परिपक्व बनाउँछ भने के हामी यही तर्क अरू किसिमका दूरीमा पनि लगाउन सक्छौँ होला?
कस्तो दूरी?
जस्तो कि भौतिक दूरी मात्र होइन कि भावनात्मक दूरी या जीवनका बाटाहरू फरक हुँदा आउने परिस्थितिजन्य दूरी।
ए, मतलब सँगै भएर पनि टाढा भएको जस्तो?
हो, त्यस्तै। के यस्ता नदेखिने दूरीहरूले पनि सम्बन्धको शक्ति नाप्ने वा त्यसलाई अझ गहिरो बनाउने एक किसिमको परीक्षणको काम गर्छन् होला त?
निकै विचार गर्नुपर्ने प्रश्न हो यो।
हो, यो साँच्चै सोच्न लायक विषय हो।